भनेर भनिन्छ। यसमा चाहिँ दसैँको प्रतिपदादेखि पूर्णिमासम्म पूजाआजा हुन्छ। प्रत्येक दिनका रेखीहरू विभिन्न किसिमका हुन्छन्, एकै किसिमका हुँदैनन्। यसमा चाहिँ एउटै देवी भगवती अथवा रानीले एउटा नराम्रो काम गरेका कारणले गर्दाखेरि माला रानी यहाँ चाहिँ उनको माल पर्दो रहेछ, निम्ता गरेर उहाँ भान्जीलाई बोलाउन पर्यो भनेर कुनै किसिमले चाहिँ मार्न सकिन्छ। एउटा ठुलो पूजाको आयोजना गरेर यसमा चाहिँ खाडल खनेर गुन्द्री काम्लीहरू बिछाएर खाडलमाथि गुन्द्री काम्लीमा त्यसमा राखेर त्यसमा चाहिँ जिउँदै गाडेको 22 तिरानीलाई चाहिँ गाडेको भन्ने भनाइ छ। यो चाहिँ एउटा शक्तिपीठ मानिन्छ। यसमा चाहिँ प्रतिपदादेखि पूर्णिमासम्म पूजाआजा भएर प्रत्येक दिन का बलिहरू दिइन्छ, 15वटा बलिहरू पनि यसमा चाहिँ दिइन्छ।
15वटा बलि दिन्छ।
हजुर। अनि चाहिँ दसैँको कोजाग्रत पूर्णिमाको दिन यो मसुरी कटसको लिगो गाडिन्छ घटस्थापनाको दिन। अनि त्यसलाई चाहिँ कोजाग्रत पूर्णिमाको त सरा निकाल्नभन्दा पहिल्यै यसलाई चाहिँ दुग्राउँदै लगेर गोसनथाना भन्ने छ, त्यहाँ लगेर राखिन्छ। अनि पछि यहाँ बाजागाजाका साथ 50-60 हजार मान्छेहरू हुन्छ यहाँ चाहिँ दर्शनार्थीहरू। हजुर, 50-60 हजार हुन्छ यहाँदेखि यो मसुरीबाट।
दर्शनार्थी 50-60 हजार भने अर्घाखाँची गुल्मी अरू अरू राज्यबाट आउँछन्।
हजुर, अर्घाखाँची, गुल्मी, पाल्पा, कपिलवस्तु, प्युठान को मान्छेहरू यहाँ आउँछ। अनि कृष्णनगरबाट चाहिँ व्यापारीहरू पनि कृष्णनगरदेखि नै आउँछ।
तपाईँले त अघि भन्नुभयो कि यहाँको पुजारी भुसाले हुन्छ भनेर होइन, तर यहाँ भुसालको नै के कुल देवताको पनि पूजा यहीँ हुने भएर भनेपछि सबभन्दा बढी दसैँको बेलामा त यहाँ त उपस्थिति त भुसालकै बढी हुन्छ होला।
हजुर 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 हजुर, कुल देवता भुसालका चाहिँ खाल। हजुर, भुसालको भन्दाखेरि अब नवदुर्गा दसैँ गर्नेहरूको खास गरी सबै नै हुन्छ, सबै नै हुन्छ, भुसाल मात्रै होइन, अरू अरू पनि हुन्छ।
दसैँको नवदुर्गा पुजारी हो, भक्तहरूको मात्रै हुन्छ
अनि यहाँ कालरात्रिको पूजा यहाँ माथि गरिन्छ।
कालरात्रि।
दसैँको सप्तमीको दिन यहाँ चाहिँ उताको देवताहरू सायद सारेर यहाँ लिएर आइन्छ, अनि पूजाआजा गरिन्छ। कालरात्रिको दिन यहाँ एउटा चाहिँ होम गरिन्छ, यता चाहिँ अब कुल्यानका देवता ल्याएर होम गरिन्छ। यसमा 200वटाहरू बोकाहरू चढ्छन्, माथिबाट काटेर तल चाहिँ फालिन्छ त्यहाँ। अनि 200वटा बोका
यसको तपाईँको म्यानेजिङ खर्च आदि इत्यादि सबै गर्ने प्रबन्ध चाहिँ कहाँबाट हुन्छ?
यही भेटी मार्फत हुन्छ सर, भेटी मार्फत हुन्छ।
सबै भेटीबाटै हुन्छ,
अरू त मालपोत कार्यालय अरे, अरू सरकारी स्तरबाट एउटा राँगालाई अनि दुईवटा राँगा, हजुर गुठीबाट दुईवटा राँगालाई दुईवटा बोकालाई भनेर 25,000 रुपियाँ पैसा छुट्याइदिएको हुन्छ।
गुठीबाट।
त्यसबाट नपुगे पैसा हजुर राँगा पनि काटिन्छ।
राँगा पनि काटिन्छ? राँगा कसले काट्छ त?
राँगा अब यहीँको पुजारीले नै काट्छ। हजुर,
ए, पुजारीले काट्ने हो।
हामी होइन, जस्तै राँगा काट्नको लागि भुसालबाटै काटिन्छ,
पुजारी अब हामी भुसाल मध्येबाट काटिन्छ, अरूबाट पनि काटिन्छ, छिमेकीबाट, हजुर भुसालबाट पनि काटिन्छ, अरूले पनि काट्छ काट्न त।
अरूबाट पनि काटिन्छ।
हजुर,
अनि अगाडिका यी जुन हामीले एकदम पुराना
यो चाहिँ यो एउटा राजगद्दी, यो चाहिँ 22 24 अन्तर्गतको 24 अन्तर्गतको यो राजदरबार। यसमा चाहिँ राजाहरू बस्ने एउटा चाहिँ गद्दी जस्तो छ, एउटा भैरवको मूर्ति छ, बिहान मध्यपति गरिन्छ यसमा चाहिँ। यो चाहिँ सेना पुलिसहरू, उति बेलाको सेना पुलिसहरू बस्ने चाहिँ हल
भने यसको यतिखेर खोल्ने भन्ने छैन, तपाईँले जतिखेर पनि खोलेर पूजाआजा हुने भयो प्रत्येक दिन दैनिकी नित्य कर्मको लागि खोल्ने भयो यहाँ।
होइन। हजुर, बिहानमा हुन्छ, बिहानमा। हजुर हजुर, नृत्य कर्म बिहानमा गरिन्छ। एउटा भैरवको, हजुर भैरवको मूर्ति छ।
यहाँ चाहिँ भैरवको मूर्ति,
अनि यसमा चाहिँ सेना पुलिसहरू, यो हलमा चाहिँ सेना पुलिसहरू बस्ने उति बेला रुद्री पाठ चण्डी वेदहरू यसमा चाहिँ गर्ने, पुराणहरू पढ्ने यसमा चाहिँ गरेर।
यो हवन कुण्ड, यहाँ हवन गरिने उता छ।
हजुर, हवन कुण्ड उता छ। हजुर, यसमा चाहिँ जलधारी राखिन्छ, जलहरू, रुद्रीहरू, वेदहरू, चण्डीहरू प्रत्येक दिन पाठहरू ब्राह्मण 25-30 जना ब्राह्मणहरू भर्ना गरेर 15 दिनसम्म पूजाआजा राम्रोसँग हुन्छ यसमा पनि देवीको विभिन्न रूपमा।
यहाँ चाहिँ के को मन्दिर छ?
उताको त्यहाँ देवता अघि नै मैले भनिसकेँ।
यहाँ ल्याउने होइन?
हजुर, यहाँ ल्याउने सायद साह्रो ल्याउने।
हजुर।
हामी माथि पनि हेर्न सक्छौँ।
अनि दसैँको टिकाको दिन, दशमीको टिका लगाइसकेपछि हामी चाहिँ भुसालहरू सबैले यहाँकोले यहीँ नै टिका लगाउँछौँ। उहिले त्यो भुसालको पहिलेदेखि नै घर घरमा लगाउने चलन छैन, यहाँ आउने अनि सबैले यहाँ टिका लगाउने। टिका लगाइसकेपछि देवतालाई पुनः चाहिँ आफ्नो आश्रममा लगेर बाजागाजाका साथ राखिसकेपछि अनि हामी चाहिँ घर जान्छौँ।
अनि अन्त मानेजनमा टिका लगाउन जाने हुनुभयो
हजुर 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 गइन्छ।
अनि यो जुन अघि भन्नु पनि राँगा काट्ने चलन, राँगा काट्ने चलन खास हामी यो ब्राह्मण समुदायमा राँगा चाहिँ त काट्ने होइन, अथवा त्यो
हजुर
भनिन्छ ब्राह्मण समाजमा राँगा काटिँदैन,
खालको त काटिँदैन भनिन्छ।
हजुर, देवी भनेको देवीले खास चाहिँ रगत खाने होइन, खुन खाने होइन, देवीका राक्षसहरू एट्याक गर्न आउँछन् बाहिरबाट।
यहाँ चाहिँ यो
देवीलाई चाहिँ बचाउनका लागि देवीका राक्षसहरूलाई चाहिँ त्यो रगत खुवाएर चाहिँ देवीलाई एउटा बचाउनका लागि बलि दिँदो रहेछ यसमा चाहिँ। त्यसको कारणले गर्दा उहिलेदेखि 1321देखि यहाँ स्थापना भएदेखि नै यो राँगाहरू बोकाहरू यसमा चाहिँ काट्ने, पञ्चौलीहरू चढ्ने अनि परेवाहरू उडाउने यसमा चाहिँ।
पञ्चबली चल्ने भयो।
हजुर हजुर, पञ्चौलीहरू चढ्छ।
भनेपछि आज 700 वर्ष अगाडिदेखि नै पञ्चबली
हजुर हजुर हजुर
चल्दैछ।
चल्दै आएको छ।
हजुर, उति बेला चाहिँ।
त्यो यसो पनि भनिन्छ नि फेरि तपाईँको देवीको वाहन है, देवीको चाहिँ वाहन प्राय नरभक्षी होइन, अथवा मासु खाने, रगत खाने होइन।
हजुर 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 हजुर, देवीको बाघ बाघ भयो, बाघ बाघ।
जस्तो भगवतीको मन्दिर, भगवती भनेको बाघ होइन त, बाघ भन्ने बित्तिकै मांसाहारी।
हजुर
अनि यो कतिले चाहिँ के पनि भन्छन् भन्दा मांसाहारी जन्तुको माथि बसेर हिँड्ने वाहन हो नि त, अनि वाहन चढेर भगवती हिँड्नुहुन्छ भनेपछि भगवतीको वाहन त मासु बाहेक घाँस खाँदैन, अन्न पनि खाँदैन, ऊ पनि त भोकाउँछ नि होइन र?
हजुर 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 हजुर
त्यो भोकाउने भइसके पछाडि उसले त भोको पेटले हाम्रो चाहिँ भगवती हामीले मानेको देवीलाई त बोकेर हिँड्न सक्दैन।
हजुर
त्यो बेलामा चाहिँ उसलाई भोक लागेको बेलामा खुवाउनको लागि चाहिँ बलि दिइन्छ, त्यो खाएर चाहिँ ऊ अघाउँछ वाहन, र अनि भगवतीलाई आरामसँग उसले चाहिँ बोकेर हिँड्न सक्छ भन्ने चाहिँ हो कि जस्तो लाग्छ मलाई।
हजुर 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 बोकेर लाने। हजुर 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 मलाई त्यस्तै लाग्यो तपाईँको कुरा सुन्दाखेरि, त्यसबारेमा खासै चाहिँ मैले बुझेन।
के लाग्छ तपाईँलाई यो विषय? होइन, किन भन्दा भगवान् कुनै पनि भगवान् खानु हुँदैन, किन भन्दा भगवान् आफैमा बलि खानु हुँदैन।
खाँदैन, खाँदैन।
तर प्राकृतिक रूपमा चाहिँ यो प्रकृतिमा आएका मांसाहारी चिजहरू त मासु बिना बाँच्दै बाँच्दैन, किन भन्दा यो त लाइफ साइकल पनि त्यसै गरी चलेको छ नि त, एउटाले अर्कोलाई नखाने।
हजुर हो, बाँच्दैन। हजुर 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 हजुर।
हामी
रमाइलो लागेको छ।
यो राजदरबारको
राति गरेर
भिडियो लिइरहेका छौँ। पवन बन्जाडेजी हुनुहुन्छ यहाँ, साथीहरू पनि हुनुहुन्छ, उहाँलाई हामी दुलालजी भन्छौँ,
एकजना दुलालजी, म चाहिँ दाहाल, विकास दाहाल।
दसैँको बलि
दाहालजी हुनुहुन्छ। हामी अर्घा दरबारको प्रत्यक्ष अवलोकनको क्रममा छौँ यति बेला।
यसमा चाहिँ जमरा राखिन्छ सर। दसैँको दुर्गा लाग्नभन्दा पहिले एकादशी आउँछ नि, एकादशीको दिन राखिन्छ यहाँ।
हजुर
घटस्थापनाको दिन चाहिँ हामीले त झिक्री मसुरी कटसुरी लिङ्ग भन्ने हुन्छ नि, उसलाई चाहिँ चढाउनु पर्ने हुन्छ।
हजुर
उति बेला चाहिँ उम्रेर चाहिँ उनीहरू चाहिँ जमरा राख्ने ठाउँ। अनि यसमा चाहिँ होमहरू हुन्छ, यसमा यहाँ होम हुन्छ। अनि चाहिँ उता चाहिँ हामीले घटस्थापना चाहिँ हाम्रो यहाँ हुन्छ।
ए घर सामने
घटस्थापना हजुर, यहाँ चाहिँ बत्तीहरू बालिन्छ, 4वटा बत्ती, अनि मूल बत्ती एउटा 5वटा बत्ती नन स्टप 15 दिनसम्म बलिरहन्छन् यसमा तेलका बत्ती पालामा। अनि देवी भगवतीलाई यहाँ ल्याएर दसैँको उसमा चाहिँ
हजुरको यहाँ पुरा पुजारी छनौट हुँदा जस्तै अहिले हजुर भन्नुभयो, हजुरको पुस्तामा हजुरको बुवा पनि यहीँ पुजारी हुनुहुन्थ्यो कि हजुर?
हजुर। भुसालमा पहिला पालो पालो थियो, गुठी थियो, पालो पालो भुसालहरूले पूजाआजा गर्ने, गन्धर्वहरू छन् यहाँ मालसिरीहरू गाउने, नेवारहरू छन् मालसिरी गाउने र लाखे झाँकी निकाल्ने, कृष्ण जन्माष्टमीको दिन लाखे निकाल्ने, अनि परिवारहरूले बाजाहरू बजाउने, नरा लाउने, अनि चित्रेहरू बिकहरू छ उनीहरूले खर्राहरू गुन्द्रेहरू बुन्ने बस्ने, त्यस्तो चाहिँ सिस्टम उति बेला राजाले मिलाएर रहेछ।
बाजाको
त्यसअनुसार चाहिँ यो चलिरहेछ। अहिले चाहिँ सबैले चाहिँ रोजगार बनाए जग्गाहरू, अनि यहाँको कामकाज गर्न छोडे।
चल्छ।
अहिले समिति 8-10 साल भयो समिति मार्फत चलेको छ, समिति मार्फत राखेको छ।
भनेपछि हजुर अहिले समिति मार्फतबाट हुनुहुन्छ।
हजुर हजुर हजुर।
हजुरको ठाउँमा अर्को कुनै समय सर्टेन टाइमपछि
हजुर मैले छोड्दाखेरि अरू अब अरूलाई पनि राख्न सक्नु। हजुर, त्यस्तो बाध्यता छैन।
अरूले लिन सक्ने भयो। हजुरको कार्यकाल कति भयो?
मेरो 7-8 वर्ष भयो सर। हजुर हजुर
7-8 वर्ष भयो। भनेपछि म हजुरको बुवा हजुरको हजुरबुवा होइन, त्यसरी
हजुर। होइन होइन भन्दैन, मैले पूजाआजा गरिराखेको, मैले नि 9 वर्षमा जनाइराखेको। यहाँ पूजाआजा चाहिँ 5 दिन 7 दिन, अब भाइ हेरिकन, अथवा भाइ चाहिँ बान्ने थियो कि कोही अब एक भाइ रहेछ भने पार एक महिना पालो पर्थ्यो, 4 भाइ रहेछन् चाहिँ 4-4 महिनामा पालो पर्थ्यो, एक भाइ भयो, त्यसको छुट्टियो भने पार 15 दिन भयो, त्यो पनि छुट्टियो भने 7 दिन भयो।
700 वर्ष 700 वर्ष पुरानो इँटा। यो 700 वर्ष पुरानो इँटा रहेछ।
त्यस्तो गर्दाखेरि हाम्रो चाहिँ ल 10 दिन जति पूजा गर्थ्यो, त्यसमा चाहिँ आफ्नो आफ्नो पालामा गरिन्थ्यो पहिला।
ए
अनि यसमा चाहिँ यहाँ मैदान, पर मैदानमा मन्दिर देख्नुहुन्छ नि, त्यो भुसालका यहाँ सबैका कुल्यान भए, अब भुसालका पनि भए, अरूले नै अब दसैँ गर्ने भनेको भए। हाम्रो मेन कुल्यान भनेको चाहिँ यहाँ उसमा छ मैदानमा कुल्यानको, त्यहाँ हामीले बिहान साँझ दियाबत्ती गरिन्छ।
भनेपछि यहाँ भगवती चाहिँ हजुरहरूले इष्टदेवता मान्नुहुन्छ कि कुलदेवता मान्नुहुन्छ?
हजुर हजुर हजुर, इष्टदेवता यहाँ कुलदेवतामा।
इष्टदेवता कुलदेवता।
हजुर। अनि यसमा चाहिँ कुल्यानका देवता यहाँ ल्याइसकेपछि यहाँ राखेर पूजाआजा गरिन्छ, होम गरिन्छ, अनि पछि चाहिँ यहाँ बलि दिइन्छ। अनि उताका देवता उहाँ हुनुहुन्छ, उतातिर एउटा होम, यतातिर एउटा होम, दुईवटा होम चल्छ। यिनी चाहिँ दुई बहिनी भएर दुई बहिनीले अष्टमीको दिन भेट गराउने भन्ने चाहिँ उति बेलादेखि चलिआइरहेछ।
ए ठिक ठिक ठिक।
उता राजाहरू बस्ने, यता सेना पुलिसहरू बस्ने, र कसैले चाहिँ काम नराम्रो काम गऱ्यो भने जेल यसमा चाहिँ राखेर, यसमा थुना कोठा राखेर त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्ने यो जेल चाहिँ मान्छेलाई चाहिँ कारवाही गर्ने चाहिँ यो कोठारी चाहिँ यो उति बेलाको चाहिँ।
सेक्युरिटी यहाँ यो चाहिँ जेल भयो, जेल रहेछ यहाँ चाहिँ।
कालकोठरी भयो। यो कालकोठरी भने अन्धकार भयो यहाँ होला
हजुर।
जेलमै बस्नु होला हजुरहरू चाहिँ।
बन्दैछ अब 5 करोड रुपियाँ चाहिँ छुटिया छ खातामा पऱ्यो होइन, पुरातत्व विभागबाट।
त्यसो भने ठिकै छ। अहिले हामी यतिखेर भुसालजीको जेलमा
पुनर्निर्माण हुन्छ।
हजुर।
राजा बस्ने ठाउँ हो यो। हामी भिडियो हामी जान पाएनौँ राजदरबारमा।
हामी जान पाएनौँ, हामी जान नपाएन राजा बस्ने ठाउँ हामीले।
यो अर्घाका राजा बस्ने ठाउँ। के अरे अन्तिम राजाको नाम के अरे?
जयदेव शाह
सायद जयदेव शाह हो।
जयदेव शाह हो अन्तिम राजा यहाँको,
सायद।
वीरकुमार शाह
वीरकुमार शाह।
ए वीर
वीरकुमार शाह अन्तिम राजा जो यही बस्नुहुन्थ्यो।
पहिला राईले गरेर रहेछन्, अनि राईलाई चाहिँ शाह वंशले हटाएर।
अर्घा मन्दिरको दर्शन र अवलोकन गरेर साथीहरू फर्कँदै हुनुहुन्छ।
हस् भुसालजी, मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
अब अमिलो हुन्छ। यसको जरा निकालेर त्यो जरालाई कुटेर त्यसको झोल।
ठाउँ सानो भयो नि साह्रै राम्रो, ठाउँ सानो भयो नि साह्रै राम्रो, गढी असाध्यै राम्रो, असाध्यै राम्रो पर्यटकीय स्थल।
हजुर, कस्तो लाग्यो अर्घा मन्दिरको अवलोकन गर्दा?
होइन, धेरै कुरा जानकारी पाउनु पाइयो।
यसलाई त तपाईँहरूले प्रमोट गर्नै पर्ने रहेछ।
होइन गर्ने।
अर्घा भगवती मन्दिरको दर्शन गर्दै गर्दा साथीहरूलाई सबभन्दा पहिला हामी दाहालजीतिर लागौँ। उहाँको नाम आकाश
आकाश कुमार।
आकाश कुमार दाहाल,
कुमार दाहाल, सम्भवतः घर काभ्रे सिन्धुपाल्चोक हो।
सिन्धुपाल्चोक।
अर्घा भगवती मन्दिरको दर्शन गर्दै गर्दा कस्तो लाग्यो तपाईँलाई?
मलाई अर्घाभगवतीको दर्शन गर्नुभन्दा पहिला त आउँदै नआएको ठाउँ, यति टाढा, मेरो लागि त दूर दराज, धेरै दूर दराज, त्यो मौका उहाँले जुराइदिनु भयो। सर्वप्रथम त उहाँ बन्जाडेजीलाई धन्यवाद दिन्छु। र दोस्रो कुरो म एकदम खुसी केमा छु भने म आउँदै नआएको ठाउँ, मैले त सम्भव नभएको ठाउँमा दर्शन गर्नु पाएँ, म त एकदम खुसी छु। अरू मेरो प्रतिक्रिया के पनि छैन, खुसी मात्रै छु म खालि।
त्यसो हाम्रो दुलाल सर, हजुरको घर चाहिँ?
मेरो घर पनि सिन्धुपाल्चोक नै, हामी सँगसँगै।
हजुरको नाम पनि सुन्न पाए हुन्छ।
मेरो नाम राजेन्द्र दुलाल र यहाँ यो एउटा पुरातत्व सम्पदा, एउटा महत्त्व बोकेको, यहाँको पहिचान बोकेको ठाउँ जुन दर्शन गर्न पाइयो, यसको लागि विशेष हाम्रो बन्जाडे सरलाई विशेष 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 धन्यवाद।
ओके,
र यो एकदमै सुपर्ब, धेरै राम्रो लाग्यो। यो अवसर लाइफ टाइमकै मेमोरेबल हुनेछ। यही नै हो।
धन्यवाद। हाम्रो बन्जारा सर, गणेश बन्जारा।
हजुर, म गणेश बन्जारा, म चाहिँ मकवानपुरबाट। म अर्घाखाँची चाहिँ दोस्रो पटक आउँछ। मेरो विशेष चाहिँ फेरि के हो भन्दा लगभग लगभग 9-10 पुस्ता अगाडि यहीँ पारी होइन त, माझकोट भन्ने ठाउँबाट चाहिँ मेरो वंश सिन्धुपाल्चोक गएको।
हो, माझकोट।
सिन्धुपाल्चोकबाट फेरि चाहिँ मेरो हजुरबुवा मकवानपुर झर्नुभएको। यो ठाउँ आउने रहर असाध्यै थियो। त्यो चाहिँ रहर पुरा गरिदिनु भएको चाहिँ पवन बन्जाडेजी, उहाँलाई विशेष हृदयदेखि धेरै धेरै धन्यवाद। यो दोस्रो पटक अर्घाखाँचीको टेकाइ मेरो, र दोस्रो पटकको टेकाइ चाहिँ हामीले पहिलो पटक आउँदाखेरि पुरा गर्न नसकेको अर्घा भगवतीको दर्शन गर्न पाइयो, जुन यो पुरातात्विक ऐतिहासिक दरबार जसलाई गढी पनि भनिन्छ, त्यो चाहिँ दर्शन गर्न पाइयो। एउटा त पवित्र स्थल देवीको दर्शन गर्न पाइयो, दोस्रो चाहिँ ऐतिहासिक दरबारको अवलोकन गर्न पाइयो। असाध्यै खुसी छु यो मौका जुराइदिनु भएकोमा पवन बन्जाडेज्यू अनि हजुर के अरे नाम हरि भूषालजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हरिभूषण।
समग्रमा हाम्रो यो 2 दिनको बसाइ अर्घाखाँचीमा असाध्यै रमाइलो र आनन्दमय र अझै अहिलेको यो शीतल मौसम यहाँ आएर चाहिँ यहाँसँग सेयरिङ गर्न पाइयो।
मैले अघि भने
मकवानपुरदेखिबाट आएर यो अनुभव बटुल्न पाएकोमा म असाध्यै खुसी हुँदै यहाँहरूप्रति हार्दिक कृतज्ञता
हो कि होइन ल भन्नुहोस्।
धन्यवाद।
चाहन्छु।
अनि पवन बन्जाडे जो बन्जारा बन्जाडेहरूको नेतृत्व पनि गर्नुहुन्छ, साथीहरूलाई चाहिँ आफ्नो जिल्लामा यसरी घुमाउनु पाउँदा कस्तो लागिरहेछ?
सबभन्दा पहिला त म एकदम भाग्यमानी पनि छु यो कुरामा। उहाँहरू यहाँ हाम्रो जिल्लामा आएर यसरी अर्घाको भगवती मन्दिर देखाउन पाउँदा म आफैलाई पनि गर्वको महसुस गर्छु। अझ आज यो दिनले कस्तो अवसर जुराइदियो भने म यहाँ दसौँ पटक आएँ होला, तर यति निहालेर यति वस्तुस्थिति जान्ने मौका जुन हाम्रो पुजारीजीले दिनुभयो उहाँलाई धेरै धन्यवाद छ। र साथै हामीसँगको सानो समयलाई सदुपयोग गर्दै हामी यहाँसम्म आएर हाम्रो जिल्लाको बारेमा यसरी साथीहरूलाई बताउनु पाउँदा हामी गौरवान्वित छौँ, खुसी छौँ। हाम्रो जिल्लामा यस्ता खालका ऐतिहासिक पर्यटकीय चिजहरू छन् जो हामी देशलाई विश्वलाई चिनाउन सक्छौँ। र हामी आशा पनि भरि यसलाई चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा, गन्तव्यको रूपमा चाहिँ यसलाई विस्तार गर्न सकिन्छ भन्ने आश पनि लाग्छ मलाई, छ पनि। र यसमा हामी युवाहरूले केही पहल गर्नुपर्छ भन्ने पनि म लिन्छु।
सकौँ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।